टिकी लागै साथी हिँडिदिने, आफू सोझे कोही छैन किनिदिने, कहिले काहीँ त साह्रै मन अत्याउने। प्रेम भनेको एउटा माया त होला। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सबले मलाई भन्ने गर्छन् खाली, मास्टर साहब नभन्दा पनि हुन्छ। खोली रोयो नदी बन्यो मरोएर आँसु, खोली रोयो नदी बन्यो मरोएर आँसु, तिम्रै पिरले रुँदा रुँदै आधा घट्यो मासु। डाँफे चरी भन्छे, डाँफे चरी गीत गाउँदै भन्छे, हिमाल पारी रुन्छे मैना, तिमी आफै भन मेरो माया छ छैन।
मिठो गाउनु हुने रहेछ तपाईँ त।
अलि पहिलोपटक भएर होला स्वर काम।
यो दाङको कुना र कन्दरा भनौँ होइन, यति धेरै टाढा रहेछ घोराईको बजारबाट है तपाईँको घरसम्म आउनलाई।
हजुर टाढा छ।
कसैले अन्तर्वार्ता तपाईँलाई लिउनु भएको थियो, यसरी कुराकानी गर्नुभएको थियो?
नै आजसम्म कसैसँग अन्तर्वार्ता ल्याएकै थिएन मैले।
दिनुभएको थिएन?
हजुर दिएको ल्याएको थिएन भन्नु, दिएको थिएन।
गीतमा कतिको रुचि राख्नुहुन्छ?
गीतमा त पहिला पहिला अब अलिकति रुचि लाग्थ्यो, अब त खासै त्यस्तो लाग्दैन।
अनि तपाईँको पुर्ख्यौली जन्मघर चाहिँ?
पुर्ख्यौली जन्मघर चाहिँ सल्यान हो अरे।
सल्यान।
हजुर म त यतै नै हो जन्मेको, मलाई खासै त्यति थाहा छैन। सल्यान गर्भा गाविस पर्छ भनेर भन्नुहुन्छ।
बुवा मम्मी आउनुभएको है।
हजुर हजुर
अनि तपाईँ त शिक्षिका पनि हुनुहुन्छ अरे है, मास्तर्नी
जस्तै भनौँ अब।
जस्तै हो नि तपाईँ होइन, शिक्षिका हुनुहुन्छ नि है। कुन चाहिँ स्कुलमा तपाईँले पढाउनुहुन्छ?
श्री जनप्रिय प्रावि सिमगजमेरी।
यहीँ सिमगजमरी तपाईँकै गाउँमा पढाउनुहुन्छ है।
हजुर
मास्तर्नी साहबको अनि खबर ठिक छ?
ठिकै छ भनौँ अब।
हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ।
हे एक साथमा झुल्किन्छौ एक दिन, अरू बेला कहाँ जान्छौ देख्दिन मायालुको बोली। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
एल्बम निकाल्नु भएको छ, गीत रेकर्ड गर्नुभएको छ?
हजुर गरे अब गर्नु त
गाउन सक्नुहुन्छ अहिले? टुक्का याद छ?
टुक्का खासै मलाई याद छैन, म सबै भुलिसकेँ।
अलिकति याद गर्न सक्नुहुन्छ फेरि?
अलिकति त छ अगाडिको भाग।
सुनाउनुहोस् है त।
सबले मलाई भन्ने गर्छन् खाली, माया लाउन केटालाई फसाउन, अरू भन्दा छु नि म त जाली भन्ने नै हो।
ए, अहिले बिर्सिनु भयो, लामो समय भयो है।
लामो समय भयो, त्यति वास्ता पनि भएन।
अनि हजुरको के छ अनि बिहे भइसक्यो?
नै भएको छैन।
बिहे बुवा आमाले रोजेको हुन्छ कि तपाईँ आफै रोजेको हुन्छ यसमा?
त्यो त अब ठ्याक्कै भन्न सकिन्न, बुवा आमाले रोजेको पनि हुनसक्छ। सबले गर्छन् मायाका कुरा, आफू सोझे भएर होला, अहिलेसम्म कोही छैन पट्याउने। दुईटा भाइले नै बिहे गरिसक्यो।
ए, बाँकी हजुर किन होला यस्तो?
हजुर हजुर
अनि भाइहरूको बिहे भइसक्यो, बुहारी देखिसक्नु भएको छ है, भडेहरू पनि देखिसक्नु भयो होला
हजुर एउटा भाइको भएकै छ।
भने,
हजुर
अथवा यो तपाईँको ठाउँमा के अभाव छ?
हाम्रो ठाउँमा त अभाव त अभावै छैन, अब एउटा विद्युतको पनि अभाव छ, अनि त्यसपछि एउटा नेटवर्कको पनि अभाव छ।
हजुर।
अनि बाटो अब भर्खरै हो, अब त्यस्तो राम्रो बाटो त छैन होइन, त्यही पनि अब विद्युत लाइनको अब व्यवस्था गर्दै हुन्थ्यो भन्ने हुन्छ।
अनि हाम्रो गाउँतिर अब नेटवर्कले पनि काम गर्दैन होइन।
यिनी धेरै समस्याहरू छ। स्थानीय नेतादेखि लिएर स्थानीय सरकारलेदेखि लिएर पहल पनि पक्कै गरिराख्नु भयो होला होइन, स्थानीय नेताहरूले पनि गर्दै हुनुहुन्छ होला। विकासको क्रम त बिस्तारै चल्दै जानेछ, पक्कै पनि अर्को पटक आउँदा यहाँ विकास चाहिँ भएको हामी देख्न पाउनेछौँ होइन।
हजुर। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
भाकाहरू त तपाईँलाई सबै प्रायः आउँदो रहेछ है, गीतहरू पनि आउँदो रहेछ।
प्रेम भनेको एउटा माया त होला।
प्रेममा कहिलेकाहीँ चुर्लुम्मै डुब्नु भएको छ?
कुनै समयमा थियो होला, हुन त अब
यदि हुनुहुन्थ्यो भने यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, विशेष तपाईँलाई हेर्दै हुनुहुन्छ, केही प्रतिक्रिया पो आइहाल्छ कि फेरि?
थाहा भएन अब।
सायद यति बेला झल्को पनि मेट्नुहुन्छ कि तपाईँलाई यो आफ्नो मिडियामा देखेर यति बेला होइन?
खै झल्को मेट्ने त अब त्यो आफ्नो ठाउँमा छ, मेट्छ कि मेट्दैन त्यो थाहा छैन।
हजुर। अहिलेको परिवेशमा के छ प्रेम तपाईँलाई? त्यो प्राप्ति छ?
प्रेम प्राप्ति त्यो पहिलेको के कस्तो
हजुर। पहिलेको त के छ? पहिलेको निरन्तर छ कि त्यो टुटी पनि हाल्यो?
नै छैन, कसैसँग केही पनि छैन। हे खोखोरीको हजारौँ चोट साए, एउटै चोटले पागल झैँ म भए, तिमी बिना एक्लै भाछु म, तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँच्छु म।
रमाइलो भयो है, हाम्रो भेट पनि भएको छ होइन। अब मास्टरनी साहब भन्दा अलि तपाईँ रिसाउनु पनि हुन्छ होला होइन?
मास्टर साहब नभन्दा पनि हुन्छ।
अन्तिमतिर हामी एउटा गीत सुन्छौँ अनि हामी बिदाबारी माग्छौँ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
हुन्छ, कुराकानी भयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अब भने बिदाबारी माग्छौँ, सुत्छौँ। नमस्ते है, नमस्ते।
हस्।